यहाँहरू सबैजनालाई जय मसीह। प्रेरित 4 अध्यायमा हामी हेर्नेछौँ। प्रेरित 4 अध्यायको हामी 1 देखि 31 पदसम्म आजको वचन खण्डलाई हेर्नेछौँ। यसरी लेखिएको छ, महासभाको सामुन्ने पत्रुस र यूहन्ना। पत्रुस र यूहन्ना मानिसहरूसँग बोल्दै नै थिए। पुजारीहरू, मन्दिरका कप्तान र सदुकीहरू तिनीहरू कहाँ आए। उनीहरू रिसाएका थिए, किनकि येशूमा पुनरुत्थान हुन्छ भन्ने कुरा तिनीहरूले मानिसहरूलाई सिकाउँदै थिए र घोषणा गर्दै थिए। तब उनीहरूले यिनीहरूलाई पक्रेर भोलिपल्टसम्म थुनामा राखे, किनभने त्यस बेला साँझ परिसकेको थियो। तर वचन सुन्नेहरूमध्ये धेरैले नै विश्वास गरेर विश्वास गर्ने मानिसहरूको सङ्ख्या प्राय 5000 भयो। भोलिपल्ट यिनीहरूका शासकहरू, धर्मगुरुहरू र शास्त्रीहरू यरूशलेममा भेला भएका थिए। प्रधान पुजारी हन्नास, कैयाफा, यूहन्ना, अलेक्जेन्डर र प्रधान पुजारीका परिवारका जम्मै त्यहाँ थिए। तिनीहरूले पत्रुस र यूहन्नालाई बीचमा खडा गराएर सोधे, कुन शक्तिबाट अथवा कसको नाउँमा तिमीहरूले यो गरेका हौ? तब पवित्र आत्माले भरिपूर्ण भएर पत्रुसले तिनीहरूलाई भने, मानिसहरूका शासक र धर्मगुरु हो, आज हामीले एकजना लङ्गडो मानिसप्रति एउटा असल काम गरेको विषयमा त्यो कुन उपायले निको पारियो भनेर प्रश्न गर्नुहुन्छ भने तपाईँहरू सबैलाई र इजरायलका सारा मानिसलाई थाहा होस् कि तपाईँहरूले क्रुसमा टाँग्नु भएको र परमेश्वरले मृतकबाट जीवित पार्नुभएका उनै नासरतका येशू ख्रीष्टको नाउँमा यो मानिस तपाईँहरूका सामुन्ने निको भएर उभिएको छ। यो त्यही ढुङ्गो हो जो तपाईँ निर्माताहरूले इन्कार गर्नुभएको थियो, सो अहिले कुनाको शिर ढुङ्गो हुन आएको छ। अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। जब तिनीहरूले पत्रुस र यूहन्नाको साहस देखेर यिनीहरू अशिक्षित र साधारण मानिसहरू रहेछन् भनी थाहा पाए, तब तिनीहरू छक्क परे र यिनीहरू येशूको साथमा रहन्थे भन्ने तिनीहरूले थाहा पाए। तर निको भएको मानिसलाई यिनीहरूसँग उभिरहेको देखेर तिनीहरूले केही बोल्न सकेनन्। यसैले यिनीहरूलाई महासभाबाट बाहिर जाने आज्ञा दिएर तिनीहरूले यसो भनी आपसमा मतो गरे, यी मानिसहरूलाई अब हामीले के गर्ने हो? किनभने साँच्ची नै यिनीहरूबाट एउटा अचम्मको काम भएको छ भन्ने यरूशलेमका बासिन्दा जम्मैलाई प्रकट भइसकेको छ र हामी यो इन्कार गर्न सक्दैनौँ। तर यो कुरो जनतामा नफैलियोस् भनी फेरि यस नाउँमा कुनै मानिससँग तिमीहरू केही नबोल्नु भनी हामीले यिनीहरूलाई चेतावनी दिनुपर्छ। अनि यिनीहरूलाई बोलाएर अब उपरान्त येशूको नाउँमा नबोल्नु र कुनै शिक्षा नदिनु भनी तिनीहरूले आज्ञा दिए। तर पत्रुस र यूहन्नाले तिनीहरूलाई उत्तर दिए, परमेश्वरको कुरा सुन्नुभन्दा मानिसहरूको कुरा सुन्नु परमेश्वरको दृष्टिमा ठिक हो कि होइन, तपाईँहरू आफै विचार गर्नुहोस्। किनकि हामीले देखेका र सुनेका कुराहरू हामी नबोली सक्दै सक्दैनौँ। तिनीहरूले सजाय दिने केही उपाय नभएर यिनीहरूलाई अझ बढी धम्काएर छोडिदिए, किनभने जे घटना घटेको थियो त्यसको निम्ति सबै मानिसहरूले परमेश्वरको प्रशंसा गरिरहेका थिए। किनकि जुन मानिस आश्चर्य कामद्वारा निको पारिएको थियो त्यसको उमेर 40 वर्षभन्दा बढी थियो। हुन्छ, हामी अहिलेलाई यतिकै राख्नेछौँ अनि पछि हामी अध्ययन गर्नेछौँ। आज हामी विशेष गरेर हामीले प्रेरितको पुस्तकहरू हेर्दै गर्दाखेरि 1 देखि 3 अध्यायसम्म हामीले पढ्दै गर्दाखेरि त्यहाँनिर हामीले प्रेरित अर्थात् येशू ख्रीष्टका चेलाहरूले गर्नुभएका कामहरू अथवा येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई दिनुभएको प्रतिज्ञा पुरा गर्नुभएको छ र येशू ख्रीष्टले आफ्नो प्रतिज्ञा अनुसार पवित्र आत्माको आगमन अर्थात् आफ्ना मानिसहरूको माझमा पवित्र आत्मा पठाउनुभयो। पवित्र आत्माको आगमन सँगसँगै येशू ख्रीष्टका चेलाहरू अर्थात् प्रेरितहरूले महत्त्वपूर्ण कामहरू गर्नुभयो, अर्थात् आश्चर्य कामहरू गर्नुभयो, शक्ति पाएर आश्चर्य कामहरू गर्नुभएको कुराहरू हामी पाउँदछौँ। आश्चर्य कामहरूमध्ये हामीले 3 अध्यायमा हेरिरहेका थियौँ। 3 अध्यायमा चाहिँ एकजना अनि जन्मैदेखिको लङ्गडो मानिस चाहिँ निको पारिनु भएको थियो, निको पार्नु भएको थियो। यो घटनाको क्रमशः आज हामी यहाँनिर देख्दछौँ।
पवित्र आत्माको शक्ति अथवा पवित्र आत्माको साहसलाई हामी हेर्न गइरहेको छौँ। प्रेरित 4 अध्यायको 1 देखि 31 पदमा हामी देख्दछौँ धार्मिक अधिकारीहरू अथवा धार्मिक पुजारीहरू, धार्मिक प्रतिनिधिहरू भनौँ धार्मिक अधिकारीहरूसँग प्रारम्भिक मण्डलीको चाहिँ पहिलो झगडा अथवा पहिलो चाहिँ झगडा, मण्डलीको पहिलो ठुलो झगडाको बारेमा यहाँनिर वर्णन गर्दछ। मण्डली, प्रारम्भिक मण्डली भनेको सुरुको मण्डलीसँग धार्मिक अधिकारीहरू अथवा धार्मिक पुजारीहरू अनि संसारिक मानिसहरूसँग मण्डलीको ठुलो झगडा भएको यहाँनिर वर्णन गरिएको कुराहरू हामी पाउँदछौँ। जब प्रेरित पत्रुसले र याकुब यूहन्नाले यहाँनिर प्रचार गर्दै गर्दाखेरि धार्मिक गुरुहरूले विरोध गरेको छ अथवा त्यहाँनिर चाहिँ झगडा भएको छ अथवा त्यहाँनिर चाहिँ चुनौतीहरू उत्पन्न भएको हामी देख्दछौँ। यसै गरी ठुलो झगडा भएको वर्णन गर्दछ येशूको पुनरुत्थानको प्रचार गरेकोमा। किन यहाँनिर झगडा भयो धार्मिक अगुवाहरू र प्रचारकहरू बीच, प्रेरितहरू बीच किन झगडा भयो भन्दाखेरि त्यहाँनिर प्रचारकहरूले, प्रेरितहरूले, चेलाहरूले चाहिँ येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको हो भन्ने येशूको नाउँमा प्रचार गरिरहेका थिए, घोषणा गरिरहेका थिए। त्यस कारणले गर्दाखेरि अब यी मानिसहरूले चाहिँ येशूको बारेमा प्रचार गर्यो, येशूको नाउँमा यिनीहरूले अचम्मका कामहरू, आश्चर्य कामहरू गर्न थाले, गरे भनेर चाहिँ धार्मिक अगुवाहरू, अधिकारीहरूले चाहिँ प्रेरित पत्रुस र यूहन्नालाई चाहिँ विरोध गरेको कुराहरू हामी यहाँनिर आजको वचन खण्डमा हामी देख्दछौँ। अनि विशेष गरी येशूको पुनरुत्थानको प्रचार गरेकोमा पक्राउ परेका पत्रुस र यूहन्ना साहसपूर्वक उहाँको अनि सर्वोच्च अधिकारमा चाहिँ उभिए र रिहा पनि भए। है, पहिलो कुरो चाहिँ हामी यहाँनिर पाउँदछौँ, अहिलेको समयमा जस्तै पहिलो सुरुवाती मण्डलीहरूदेखि नै, मण्डलीदेखि नै, प्रारम्भिक मण्डली अर्थात् पहिलो मण्डलीदेखि नै विरोधीहरूले विरोध गरेका थिए। अन्य धार्मिक अधिकारीहरूले, धार्मिक मानिसहरूले चाहिँ परमेश्वरका जनहरूप्रति चाहिँ विरोध गरेको थियो र त्यो समयदेखि नै मानिसहरूले थुन्ने काम गरेको घटनालाई आज हामी यहाँनिर देख्दछौँ। तर पनि साहसपूर्वक जुन विरोधीहरूले विरोध गरे अनि जेलमा हाले, पक्राउ गरे, तर पनि साहसपूर्वक परमेश्वरको वचनलाई घोषणा गरिरहे र उनीहरू पवित्र आत्माको शक्तिमा, पवित्र आत्माको भरिपुरीमा उनीहरूको प्रार्थना चाहिँ सुन्नुभयो र रिहा पनि भयो, अर्थात् थुना मुक्त भएको घटना आज हामी देख्दछौँ। यसरी साहसपूर्वक चाहिँ अलौकिक शक्तिले साहसका साथ चाहिँ सशक्त बनाएको छ, सुसमाचार प्रचार गरिएको हामी पाउँदछौँ। आजको विशेष गरेर आजको वचनमा हामी तीनवटा कुराहरूलाई हेर्न गइरहेका छौँ। अनि पहिलो चाहिँ हामी हेर्न गइरहेका छौँ साहसको मूल्य। साहस, जब हामी साहस गर्छौँ साहसको मूल्य कस्तो हुन्छ भन्ने कुरा आज हामी प्रेरित पत्रुस र यूहन्नाको जीवनबाट हामी थाहा गर्न सक्छौँ। साहसको मूल्य 1 पददेखि 12 पदसम्म हामी साहसको मूल्य, साहस, पत्रुस र यूहन्नाको साहसलाई हामी देख्न सक्छौँ, अर्थात् परमेश्वरका जनहरूको साहसलाई हामी देख्न सक्छौँ। दोस्रो कुरा चाहिँ अब आज हामी देख्न गइरहेको छौँ यो वचनमा, आजको वचन खण्ड अनुसार हामी ख्रीष्टको अधिकार, मानिसहरूप्रति ख्रीष्टको अधिकार कस्तो छ अथवा संसारमा चाहिँ ख्रीष्टको अधिकारको बारेमा हामी 13 देखि 22 पदसम्म हामी देख्न सक्छौँ। त्यसपछि चाहिँ हामी प्रार्थनाको शक्ति, जब विश्वासीहरूले एकसाथ भेला भएर प्रार्थना गर्छ त्यहाँनिर प्रार्थनाको शक्ति अथवा प्रार्थनाको उत्तर, प्रार्थना कति शक्तिशाली छ भन्ने कुराहरू, प्रार्थनाको शक्ति चाहिँ हामी देख्न सक्छौँ। 23 देखि 31 पदसम्म हामी यही कुराहरूलाई देख्न सक्छौँ। जहाँनिर प्रेरितहरूले येशूको बारेमा प्रचार गरेको देखेर धार्मिक अगुवाहरू चाहिँ विचलित भएको छ। है, पत्रुस र यूहन्नाले येशूको बारेमा प्रचार गरिरहनु भएको थियो। उनीहरूले मन्दिरहरूमा गएर प्रचार गर्दै थिए। यी सबै प्रचार गर्दै गर्दाखेरि हामी 3 अध्यायमा हामीले देखेका थियौँ, त्यहाँनिर मन्दिरमा जब प्रार्थना गर्ने समयमा पत्रुस र यूहन्ना चाहिँ प्रार्थना गर्नका लागि मन्दिरमा गए। त्यहाँनिर एउटा लङ्गडो मानिस चाहिँ भिख मागिरहेको भेटाए। त्यसपछि त्यहाँनिर त्यो भिख माग्ने मानिस चाहिँ निको भएको घटना पनि यहाँनिर सार्वजनिक भएको छ अथवा प्रत्यक्ष सबै मानिसहरूले देखेका छन्, भोगेका छन्। अनि त्यसपछि निको भएको घटना हामीले हेरेका थियौँ।
आज त्यही घटनालाई देखेर मानिसहरूले चाहिँ अब यो मानिसहरूलाई के आधारमा, के को कारणले चाहिँ यो आश्चर्य काम गरिरहेको छ, अथवा यो मानिसहरूले, यी पत्रुस र यूहन्नाले अर्थात् परमेश्वरका जनहरूले चाहिँ कसरी चाहिँ यो काम गरिरहेको छ, हामीले गर्न नसक्ने काम चाहिँ यी मानिसहरूले कसरी गरिरहेको छ, किन गरिरहेको छ भनेर चाहिँ उनीहरूले येशूको नाउँमा प्रचार गरेको सुनेर, येशूको नाउँमा बिमारीहरू निको पारेको देखेर, येशूको नाउँमा येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको हो भन्ने कुराहरू जब प्रचार गर्दै गर्दाखेरि त्यहाँनिर अन्य धार्मिक अगुवाहरू, त्यो समयका यहुदीहरू अथवा त्यो समयका अनि धार्मिक अगुवाहरू चाहिँ एकदमै रिसाए, विचलित भए। हामीले गर्न नसकेको काम यी मानिसहरूले गरिरहेको छ, अथवा हामीले चाहिँ क्रुसमा झुन्डाएको येशूको नाउँमा यी मानिसहरू घोषणा गरिरहेको छ, येशूको नाउँमा चाहिँ प्रचार गरिरहेको छ भनेर चाहिँ ती धार्मिक अगुवाहरू चाहिँ रिस गरे अथवा रिसाए। अब ती पत्रुस र यूहन्ना मानिसहरूसँग बोल्दै नै थिए, यसरी नै प्रचार गर्दै नै थियो। तर त्यो समयमा के भयो, पुजारीहरू र मन्दिरका कप्तान र सादुकीहरू तिनीहरू कहाँ आए। पत्रुस र यूहन्ना प्रचार गर्दै थिए र अन्य मानिसहरू, अन्य प्रेरितहरू पनि प्रचार गर्दै थिए त्यसरी नै। अनि ती मानिसहरू अर्थात् धार्मिक अगुवाहरू भनौँ, प्रेरित, धार्मिक अगुवाहरू प्रेरितहरूसँग आए। अनि त्यसपछि उनीहरू रिसाएका थिए, धार्मिक अगुवाहरू चाहिँ रिसाएका थिए, अघि नै मैले भनिसकेँ। अनि यहाँनिर उनीहरू चाहिँ रिसाइरहेको थियो येशूको नाउँमा, जुन येशूलाई चाहिँ ती धार्मिक अगुवाहरूले, धार्मिक अधिकारीहरूले अनि पुजारीहरूले, फरिसीहरूले चाहिँ के गरेका थिए, मन्दिरका कप्तानहरू, सदुकीहरूले चाहिँ येशूलाई क्रुसमा झुन्डाएको थियो, मारेको थियो। अझै पनि उनीहरूसँग रिस छ, रिस मरेको छैन, तर प्रेरितहरूले चाहिँ येशूको नाउँमा आश्चर्य कामहरू गरिरहेको छ। पवित्र आत्माको उपस्थितिमा येशूको नाउँमा उनीहरूले आश्चर्य कामहरू गरिरहेको छ। येशूको नाउँमा येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको हो भन्ने कुराहरू चाहिँ उनीहरूले प्रचार गरिरहेको छ। यो देखेर चाहिँ एकदमै यो धार्मिक अगुवाहरू, धार्मिक अधिकारीहरू चाहिँ रिसाएको छ, रिस उठेको छ उनीहरूलाई। तब ती प्रेरितहरू सामु आए र उनीहरूलाई चाहिँ अब त्यहाँनिर बताउनु भएको कुराहरू अनि भन्नुभएको कुराहरू हामी यो घटना यहाँनिर देख्न सक्छौँ। अनि तिनीहरूले मानिसहरूलाई सिकाउँदै थिए र घोषणा गर्दै थिए। तब उनीहरूले यिनीहरूलाई पक्रे। अब यो समयमा चाहिँ अब ती धार्मिक अगुवाहरू जसरी येशू ख्रीष्टलाई पक्रिनका लागि उनीहरू आएको थियो, त्यसरी नै पत्रुस र यूहन्नालाई पनि मानिसहरूलाई सिकाउँदै गरेको ठाउँमा आएर मानिसहरूलाई येशू ख्रीष्टको पुनरुत्थान हुनुभएको हो भन्ने कुराहरू घोषणा गर्दै गर्दा, सिकाउँदै गर्दाखेरि ती धार्मिक अधिकारीहरू आए र उनीहरूलाई पक्रे, समाते। तिमीहरू किन यो काम गरिरहेको छौ, किन येशूको नाउँको घोषणा गरिरहेको छ, कसको अधिकारमा, के को शक्तिमा, के को आधारमा चाहिँ तिमीहरूले यो बिमारीहरूलाई निको पार्दैछ, येशूको नाउँमा घोषणा गर्दैछ, येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको छ भन्ने कुराहरू प्रचार गर्दैछ भनेर चाहिँ उनीहरू एकदमै रिसाएर चाहिँ, रिस उठेर चाहिँ उनीहरूलाई पक्रिनका लागि आएको हामी पाउँदछौँ। जब हामी यहाँनिर देख्दछौँ, जब पूर्ण सत्यले संसार भरिन्छ, सत्यले है, यहाँनिर हामी देख्दछौँ जब पूर्ण सत्यले संसारिक ढाँचाहरूलाई चुनौती दिन्छ तब विरोध स्वभाव रूपमा उत्पन्न हुन्छ। सत्यले चाहिँ सांसारिक ढाँचाहरू, सांसारिक रीति, सांसारिक चलन भनौँ, सांसारिक ढाँचाहरूलाई चुनौती दिन्छ, सामना गर्छ। त्यतिखेर विरोध आउनु स्वाभाविक रूपमा विरोधहरू आउँछ। त्यस्तै नै सत्य कुराहरू चाहिँ त्यहाँनिर जब येशू ख्रीष्टको बारेमा येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको हो भन्ने कुराहरू जब प्रेरित पत्रुस र यूहन्नाले प्रचार गरे, मानिसहरूलाई सिकाए, येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको हो भन्ने कुराहरू सत्य थियो। ती सत्य कुराहरूले चाहिँ, सत्यले चाहिँ सांसारिक ढाँचालाई चाहिँ चुनौती दिइरहेको थियो। धार्मिक अगुवाहरूलाई, धार्मिक अधिकारीहरूलाई, पुजारीहरूलाई चुनौती दिइरहेका थिए। अनि त्यसको बावजुदमा तब त्यतिखेर चाहिँ विरोध स्वाभाविकै थियो। त्यो समयका धार्मिक पुजारीहरूले, अधिकारीहरूले गर्न नसकेको काम चाहिँ त्यो समयमा प्रेरित पत्रुसले गरिरहेका थिए, यूहन्नाले गरिरहेका थिए, अर्थात् परमेश्वरको जनहरूले गरिरहेका थिए। त्यसकारण चाहिँ धार्मिक अगुवाहरू, अधिकारीहरू चाहिँ रिस गरे अथवा त्यहाँनिर चाहिँ उनीहरू चाहिँ के अरे विरोध गरे। अनि विरोध गरे र विरोध गरेर मात्रै उनीहरूले छोडेन, त्यहाँनिर विरोध गरेर उनीहरूलाई पक्रेको घटना हामी यहाँनिर देख्दछौँ। तर वचन सुन्नेहरू है उनीहरू चाहिँ तब उनीहरूले यिनीहरूलाई पक्रेर भोलिपल्टसम्म थुनामा राखे, किनभने त्यस बेला साँझ परिसकेको थियो। यूहन्ना र पत्रुसलाई चाहिँ उनीहरूले पक्रे र थुनामा राखे। थुनामा राखेर चाहिँ उनीहरूले भोलिपल्टसम्म चाहिँ राखेको घटना हामी देख्दछौँ। किनभने पक्रेको समय दिन चाहिँ साँझ परिसकेको कारणले उनीहरूलाई कुनै पनि खोज अनुसन्धान गर्न नपाएको कारणले उनीहरूलाई भोलिको दिनसम्म राखेको हामी पाउँदछौँ। जब भोलिपल्ट आयो, जब यूहन्ना र पत्रुसले मानिसहरूलाई सिकाए अनि परमेश्वरको वचन येशूको सन्देशलाई सुनाए, त्यसपछि विश्वास गर्ने मानिसहरू कतिजना पुगे भन्दाखेरि लगभग त्यो समयमा हामी 4 पदमा देख्दछौँ, तब वचन सुन्नेहरूमध्ये धेरैले नै विश्वास गरेर विश्वास गर्ने मानिसहरूको सङ्ख्या प्राय 5000 भयो। विश्वास गर्ने मानिसहरू चाहिँ 5000 जना पुगेको छ। सुरुमा विश्वास गर्ने मानिसहरू कतिजना थिए? येशूका चेलाहरू मात्रै थिए 12 जना। अनि त्यसपछि कतिजना भयो? पवित्र आत्माको आगमन अथवा पेन्टिकोसको दिनमा जब पवित्र आत्माको आगमन भयो त्यहाँनिर 12बाट 120 जना भयो। अनि 120 जनाबाट चाहिँ कतिजना भयो? त्यसपछि जब पत्रुसले पवित्र आत्माको शक्ति पाएपछि, पवित्र आत्माको उपस्थितिपछि पत्रुसले प्रचार गरे, त्यसपछि चाहिँ 120बाट चाहिँ एकैचोटि 3000 मानिसहरूले प्रभुलाई विश्वास गरे। अनि त्यसपछि एकजना यहाँनिर लङ्गडो मानिस पनि निको पारिएको थियो। यसरी नै एकपछि अर्को चाहिँ विश्वासीहरूको सङ्ख्या, प्रभुलाई विश्वास गर्ने व्यक्तिहरू चाहिँ बढिरहेको छ। अब यहाँ पनि होइन 5000बाट चाहिँ कति, सरी हामी 3000बाट एकैचोटि यहाँनिर चाहिँ 5000 जना विश्वासीहरू चाहिँ वृद्धि भइसकेको थियो, प्रभु येशूलाई विश्वास गरिसकेको थियो। है आज हाम्रो बिचमा हामी कहाँसम्म आइपुग्दाखेरि यसरी चाहिँ परमेश्वरको राज्य विस्तार हुँदै आएको थियो, अथवा परमेश्वरको वचन यसरी चाहिँ एकपछि अर्को हुँदै विश्वासीहरूको सङ्ख्या बढ्दै थियो, मानिसहरूले चाहिँ परमेश्वरको वचनलाई थाहा गरेको थियो। अनि यसरी चाहिँ उनीहरू विश्वास गर्ने वचन सुन्नेहरू विश्वास गरेर 5000 जना मानिसहरू पुग्यो, विश्वास गर्नेहरू 5000 भयो। अनि भोलिपल्ट यिनीहरूको शासकहरू, धर्मगुरुहरू, शास्त्रीहरू यरूशलेममा भेला भएका थिए। त्यहाँनिर अब भोलिपल्ट बिहान भयो। त्यसपछि धार्मिक अगुवाहरू, प्रधान पुजारीहरू, शासकहरू, शास्त्रीहरू भोलिपल्ट यरूशलेममा चाहिँ भेला भयो। पत्रुस र यूहन्नालाई चाहिँ के गरेको छ? समातेर ल्याएको छ, पक्रेको छ भनेर चाहिँ उनीहरू अब के गर्ने यी मानिसहरूलाई? यी मानिसहरूले हाम्रो विरुद्धमा, हाम्रो सत्यको विरुद्धमा अथवा सत्य कुराहरू बोलिरहेको छ, हामीलाई चाहिँ टक्कर गरिरहेको छ भन्ने कुराहरू उनीहरूले चाहिँ थाहा गरे। त्यसपछि चाहिँ उनीहरू पक्रेको ठाउँमा अथवा भोलिपल्ट चाहिँ यी धार्मिक शासकहरू आएको कुराहरू हामी भेला भएको कुरा हामी यहाँनिर देख्दछौँ। अनि त्यसपछि चाहिँ त्यहाँनिर अब पत्रुस र यूहन्नालाई चाहिँ सोधपुछ गरे। सोधपुछ गरेको कुराहरू हामी देख्दछौँ। के कुराहरू चाहिँ सोधपुछ गरे भन्दाखेरि प्रधान पुजारी हन्नास, कैयाफा, यूहन्ना, अलेक्जेन्डर र प्रधान पुजारीका परिवारका जम्मै त्यहाँ थिए। तिनीहरूले पत्रुस र यूहन्नालाई बीचमा खडा गराएर सोधे, कुन शक्तिबाट अथवा कसको नाउँमा तिमीहरूले यो गरेका हौ? अनि के गरेको थियो भन्दाखेरि पत्रुस र यूहन्नाले मन्दिरको बाहिर भिख माग्दै गरेको एउटा लङ्गडो मानिसलाई चाहिँ निको पारेको थियो। भन्नाले येशू ख्रीष्टले, पवित्र आत्माले त्यो मानिसलाई चाहिँ निको पारेको थियो। अनि यो निको पारेको घटनामा चाहिँ प्रत्यक्ष रूपमा संलग्न चाहिँ पत्रुस र यूहन्ना थियो। त्यस कारणले अन्य धार्मिक अधिकारीहरूले, पुजारीहरूले चाहिँ पत्रुस र यूहन्नाले नै ठिक पारेको हो, निको पारेको हो भन्ने कुराहरू चाहिँ उनीहरूले देखेका थिए। किनभने पत्रुस र यूहन्ना चाहिँ मध्यम भएको थियो, परमेश्वरले प्रयोग गरिरहनु भएको थियो। त्यस कारणले गर्दाखेरि त्यहाँनिर प्रधान पुजारीहरू अनि फरिसीहरू अनि तिनीहरू सादुकीहरूले चाहिँ पत्रुस र यूहन्नालाई चाहिँ पक्रे र अब त्यहाँनिर चाहिँ सोधपुछ गरे, कसको अधिकारमा, हामी यहाँनिर देख्दछौँ, कसको अधिकारमा, कसको शक्तिमा, कसको नाउँमा चाहिँ तिमीहरूले यो गरेको हो, गरेका हौ। नानी त्यो बन्द गर, त्यो बन्द गर, म यहीँ छु।
अनि यहाँनिर हामी देख्दछौँ, त्यहाँनिर चाहिँ के भन्छ, कसको अधिकारमा, कसको नाउँमा, कसको शक्तिमा चाहिँ यो कुराहरू चाहिँ तिमीहरूले यो काम गरे भनेर चाहिँ सोधपुछ गरे। ए पत्रुस र यूहन्नालाई चाहिँ सोधे। त्यसपछि चाहिँ के भयो भन्दाखेरि त्यहाँनिर के कुराहरू सोधे भन्दाखेरि कसको नाउँमा, कसको शक्तिमा चाहिँ तिमीहरूले यो काम गरेको हो, गरेका हौ भनेर चाहिँ यहाँनिर सोध्नुभयो। अनि त्यसपछि तब पवित्र आत्माले परिपूर्ण भएर पत्रुसले तिनीहरूलाई भने, मानिसहरूका शासक र धर्मगुरु हो। उनीहरूले साहसपूर्वक चाहिँ भने, किनभने पत्रुस र यूहन्ना आफै बोलिरहेको छैन, आफ्नै शक्तिमा त्यहाँनिर हिँडिरहेको छैन। पत्रुस र यूहन्ना पवित्र आत्माको शक्तिमा हिँडिरहेका थिए, पवित्र आत्माको भरिपूरीमा थिए। त्यस कारणले उनी धर्मगुरुहरूसँग उनीहरूलाई चाहिँ थुनामा राखे पनि, पक्रे पनि उनीहरू डराएका छैन, उनीहरू साहस छ उनीहरूसँग। पवित्र आत्माको भरिपूरीमा उनीहरू चाहिँ एकदम साहससँग चाहिँ धर्मगुरुहरूसँग एकदमै नडराइकन जवाब दिइरहेको हामी देख्दछौँ। तब पवित्र आत्माले भरिपूर्ण भएर पत्रुसले तिनीहरूलाई भने, धार्मिक शासकहरू, मानिसहरूका शासक, मानिसहरूका शासक र धर्मगुरु हो, आज हामीले एकजना लङ्गडो मानिसप्रति एउटा असल काम गरेको विषयमा त्यो कुन उपायले निको पारियो भनेर प्रश्न गर्नुहुन्छ भने पत्रुस र यूहन्नाले थाहा पाए। उनीहरूले हामीलाई पक्रनुको कारण चाहिँ यी लङ्गडो मानिसलाई चाहिँ हामीले निको पारेका थियौँ, अर्थात् हाम्रो माध्यमद्वारा पवित्र आत्माले यी मानिसलाई, परमेश्वरले यी लङ्गडो मानिसलाई निको पारेका थियौँ। त्यस कारणले गर्दा यी मानिसहरूले चाहिँ हामीलाई पक्रेको हो भन्ने कुराहरू उनीहरूले पनि थाहा पाए र त्यही अनुरूप नै ती धार्मिक धर्मगुरुहरूले पनि पक्रेको थियो। त्यस कारणले यदि मानिसका शासक हो है, धार्मिक पुजारीहरू, सादुकीहरू, उनीहरू त मानिसहरूका शासक थिए। र पत्रुसले पनि त्यही भने, ए मानिसका शासक हो, ए धर्मगुरुहरू हो, यदि आज हामीले एकजना लङ्गडो मानिसलाई निको पारेको अथवा मानिसप्रति एउटा असल काम गरेको विषयमा त्यो कुन उपायले हामीले गरेका हौँ भनेर, कुन उपायले निको पारेको हो भनेर हामीलाई प्रश्न गर्दै हुनुहुन्छ भने, प्रश्न गर्नुहुन्छ भने तपाईँहरू सबैलाई र इजरायलका सारा मानिसहरूलाई थाहा होस्। धार्मिक अगुवाहरूले मात्र होइन, सादुकीहरूले मात्र होइन, पुजारीहरूले मात्र होइन, सारा इजरायलका मानिसहरूले थाहा होस् कि तपाईँहरूले क्रुसमा टाँग्नु भएको र परमेश्वरले, तपाईँहरूले क्रुसमा टाँग्नु भएको र परमेश्वरले मृतकबाट जीवित पार्नुभएका उनै नसरतका येशू ख्रीष्टको नाममा यो मानिस तपाईँहरूको सामुन्ने निको भएर उभिएको छ। यदि अहिलेसम्म यो मानिस के कारणले निको भएको छ, जति त्यहाँनिर पत्रुस र यूहन्नाले जो जो जतिलाई भेटेका थिए सबैले चाहिँ भनेका थिए यो येशू ख्रीष्टको नाउँमा येशू ख्रीष्टले निको पार्नु भएको हो भन्ने कुराहरू प्रचार गरिरहेका थिए, येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको हो भन्ने कुराहरू प्रचार गरिरहेका थिए। यदि अहिलेसम्म मानिसका शासक अथवा धर्मगुरुहरूले, पुजारीहरूले मात्रै थाहा छ भनेदेखि अब धर्मगुरुहरूले मात्र होइन, अब यरूशलेमका मानिसहरूले मात्र होइन, अब सबै सारा इजरायलका मानिसहरूले यो कुरा थाहा होस् कि नसरतका येशूको नाउँमा, त्यो येशू ख्रीष्टको नाउँमा चाहिँ यो मानिस तपाईँहरूको सामुन्ने चाहिँ निको भएर उभिएको छ। अर्थात् त्यो लङ्गडो मानिस चाहिँ येशू ख्रीष्टले निको पार्नु भएको हो। जुन येशू ख्रीष्ट चाहिँ तपाईँहरूले क्रुसमा टाँग्नु भएको थियो, मारिनु भएको थियो र मृतकबाट चाहिँ परमेश्वरले तेस्रो दिनमा चाहिँ जीवित पार्नु भएको हो। उनै येशूले चाहिँ, नसरतका येशूले चाहिँ, येशू ख्रीष्टले चाहिँ त्यो मानिसलाई चाहिँ निको पार्नु भएको हो। यो कुरा चाहिँ अब सारा इजरायलका मानिसहरूले चाहिँ थाहा होस् भनेर चाहिँ अझ घोषणा गर्नुभयो। उनीहरू डराएन, पत्रुस र यूहन्ना डराएन। अझ चाहिँ थोरै सङ्ख्याले मात्रै, यदि धर्मगुरुहरूले मात्रै थाहा पाएको छ भनेदेखि अब सारा इजरायलका मानिसहरूलाई चाहिँ थाहा होस्, जुन येशू ख्रीष्टलाई धर्मगुरुहरूले पक्राउ गरेको थियो, क्रुसमा टाँगिएका थिए, मारिएका थिए र तेस्रो दिनमा येशू ख्रीष्टलाई परमेश्वरले जीवित पार्नु भएको थियो। हो, उनै येशू ख्रीष्टले चाहिँ यो मानिसलाई चाहिँ, लङ्गडो मानिसलाई चाहिँ हिँड्न सक्ने बनाएको छ, अर्थात् निको पार्न सक्ने बनाएको छ। यो कुरा चाहिँ सारा इजरायलका मानिसहरूले चाहिँ थाहा होस् भनेर चाहिँ उनीहरूले घोषणा गर्नुभयो। उनीहरूको साहस अनि साहसको मूल्य हामी यहाँनिर देख्दछौँ। पवित्र आत्माको शक्ति र पवित्र आत्माको भरिपूरीमा यो साहस आउँछ। यदि हामीलाई पनि के कारणले हामी विश्वासी भयौँ? आज विश्वासीहरू बीचमा एउटा ठुलो भ्रमहरू मानिसहरूले छरिरहेका छन्, आरोपहरू लगाइरहेका छन्, के कारणले विश्वासी भयो? कतिले भन्छ बेरोजगारहरूलाई रोजगार दियो, अशिक्षितहरूलाई शिक्षा दिएर, गरिबीहरूलाई भोजन दिएर र भवनविहीनहरूलाई, अशक्तहरूलाई सहारा दिएर, यो विभिन्न किसिमका भ्रमहरू दिएर चाहिँ हामी विश्वासीहरूलाई चाहिँ विश्वास गरेको हो, क्रिस्चियन भएको हो भनेर मानिसहरूले विभिन्न किसिमका भ्रमहरू, आरोपहरू लगाइरहेको छ। ती आरोपहरू सत्य नभइकन आज हामी किन विश्वासी भयो भन्ने कुराहरू आज हामीले खुल्ला रूपमा हामीले भन्न सक्नुपर्छ। किनभने पवित्र आत्माको भरिपूरी हामीमा छ, पवित्र आत्माको उपस्थिति हामी प्रत्येक विश्वासीहरूमा छ। त्यसकारणले त्यो साहस पवित्र आत्माले हामीलाई दिनु भएको छ। आज हामी किन विश्वासी भयौँ? आज हामीलाई कसैले तिमीहरू डलर पाएर विश्वासी भएको, विदेशीबाट चाहिँ पैसा पाएर क्रिस्चियन भएको भन्ने आरोप छ। बेरोजगारी भएर रोजगारी दिएर, गरिबी भएर चाहिँ लालन पोषण गरे दिएर चाहिँ विश्वासी भएको हो भन्ने कुरो भ्रमहरू दिइरहेको बेलामा दिइरहन्छौँ। तर त्यसको बावजुद हामीले यी कुराहरू उपभोग गरेका छैनौँ। हामी विश्वासी हुनुको पछाडि एकमात्र सत्य परमेश्वरलाई हामीले चिनेका छौँ र एकमात्र मुक्तिदाता उद्धारकर्ता येशू ख्रीष्टलाई हामीले चिनेका छौँ, विश्वास गरेका छौँ। हाम्रो मुक्तिको बाटो मुक्तिदाता येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुराहरू जब हामीले बुझेर हामी विश्वास गरेका छौँ। आज हामीले यो प्रश्नको जवाब चाहिँ यसरी हामीले दिन सक्नुपर्छ, दिनुपर्छ। यो प्रश्नको जवाब दिने साहस पवित्र आत्माले हामीलाई दिनुभएको छ। जसरी पत्रुस र यूहन्नालाई त्यो साहस, मानिस धर्मगुरुहरूलाई, मानिसहरूका शासकहरूलाई जवाब दिने साहस पवित्र आत्माले दिनुभयो, आज तपाईँ र मलाई, हामी प्रत्येक मण्डली परिवारलाई, विश्वासीहरूलाई त्यो साहस चाहिँ परमेश्वरले आज हामीलाई दिनुभएको छ। जब यसरी सोध्दै गर्दाखेरि पत्रुसले जवाब दिए ती धर्मगुरुहरूलाई। अनि त्यसरी नै हामी यहाँनिर देख्दछौँ, यदि हामी देख्दछौँ, अनि त्यसपछि हामी पाउँदछौँ पत्रुसले साहसपूर्वक चाहिँ घोषणा गर्नुभयो है। अब यहाँनिर पत्रुसले सबै कुराहरू हामी अथवा त्यो लङ्गडो मानिस निको पारेको हामीले होइन, अथवा यो हाम्रो शक्तिले होइन, यो हाम्रो अधिकारले होइन, यो त येशू ख्रीष्ट, जुन येशू ख्रीष्टलाई तिमीहरूले क्रुसमा टाँगिएको थियो, मारिएको थियो र तेस्रो दिनमा परमेश्वरले जीवित पारिनु भएको थियो, हो उही नासरतको येशू ख्रीष्टले चाहिँ निको पारिएको हो। यो कुरा चाहिँ एउटा सीमित व्यक्तिहरूले मात्र, तपाईँहरूले मात्र थाहा पाउनुपर्ने कुरा होइन। यो त सारा इजरायलका मानिसहरूले थाहा पाउने कुरा हो, सारा संसारका मानिसहरूले थाहा पाउने कुरा हो, थाहा पाउनुपर्ने कुरा हो भनेर चाहिँ उनीहरूलाई साहसपूर्वक चाहिँ जवाब दिनुभयो। अनि यहाँनिर चाहिँ हामी येशू ख्रीष्टको विशिष्टतालाई हामी यहाँनिर देख्न सक्छौँ। पवित्र आत्माले भरिपूर्ण पत्रुसले चाहिँ साहसपूर्वक घोषणा गर्नुभयो, मुक्ति अरू कसैमा पाइँदैन। येशू ख्रीष्टको विशेषता त्यही हो, मुक्ति अरू कसैमा पनि पाइँदैन भनेर चाहिँ यहाँनिर बताउनु भयो। अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। यो चाहिँ परमेश्वरले मुक्ति पाउनलाई स्वर्गमुनि अरू कुनै पनि नाउँ दिएको छैन भनेर चाहिँ यहाँनिर पत्रुसले साहसपूर्वक येशू ख्रीष्टको विशिष्टतालाई चाहिँ उहाँले उच्चारण गर्नुभयो। येशू ख्रीष्ट मात्रै हाम्रो मुक्तिदाता हुनुहुन्छ भनेर चाहिँ यहाँनिर घोषणा गर्नुभएको कुराहरू हामी यहाँनिर देख्दछौँ। जब यहाँनिर पत्रुसले अर्को के कुरा पनि घोषणा गर्नुभयो भने जुन व्यक्ति अब येशू ख्रीष्ट तपाईँहरूले काम नलाग्ने व्यक्ति भनेर चाहिँ के गरेका थिए, इन्कार गरेका थिए, अस्वीकार गरेका थिए, मारिएका थिए, हो आज त्यही व्यक्तिले चाहिँ यो आश्चर्य काम चाहिँ गर्नुभएको छ भनेर चाहिँ हामी यहाँनिर देख्न सक्छौँ। यहाँनिर पत्रुसले चाहिँ घोषणा गर्नुभएको कुरालाई हामी देख्दछौँ। यहाँनिर भजन सङ्ग्रह 118 को 22 पदलाई घोषणा गर्दै जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे त्यही चाहिँ कुनाको शिर ढुङ्गो बन्यो। अथवा त्यो काम नलाग्ने निर्माताहरूले, निर्माणकर्ताहरूले, भवन निर्माण गर्नेहरूले जुन ढुङ्गालाई रद्द गरेको थियो, त्यो रद्द गरेको ढुङ्गा चाहिँ के थियो, को थियो भन्दाखेरि येशू ख्रीष्ट थिए। संसारमा एकदम काम लाग्ने, परमेश्वरको वचनलाई सिकाउने, मानिसहरूको बिचमा असल कामहरू गर्ने व्यक्ति चाहिँ येशू ख्रीष्ट थियो। तर धार्मिक अगुवाहरूले, पुजारीहरूले येशू ख्रीष्टलाई रद्द गर्नुभयो। उहाँ चाहिँ यो संसारमा मुक्ति दिनका लागि, मानिसहरूलाई उद्धार गर्नका लागि आउनुभएको होइन भन्ने कुराहरू उनीहरूले बुझेन र रद्द गरे, इन्कार गरे। तर त्यो इन्कार गरेको ढुङ्गा चाहिँ आज के भएको छ? त्यो इन्कार गरेको ढुङ्गा चाहिँ कुनाको शिर ढुङ्गो बन्यो। अब यो येशू ख्रीष्ट चाहिँ आज के भएको छ? त्यो समयमा एउटा काम नलाग्ने ढुङ्गाको रूपमा उनीहरूले रद्द गरेको छ। आज त्यही व्यक्ति चाहिँ के भएको छ? येशूको नाउँमा अथवा येशू ख्रीष्ट के भएको छ भन्दाखेरि येशू ख्रीष्ट आज चाहिँ एकदम शिर ढुङ्गो बनेको छ। कुनाको चाहिँ शिर ढुङ्गो अर्थात् महत्त्वपूर्ण व्यक्ति अथवा उद्धारकर्ता व्यक्ति, मुक्तिदाता चाहिँ बनेको छ है। यसरी चाहिँ काम लागेको हामी पाउँदछौँ। पहिचान अनि गरेको कुराहरू पत्रुसले पहिचान गर्नुभयो, ती मानिसहरूले चाहिँ सम्झाउनु भएको छ, मानिसहरूको शासकहरूले चाहिँ सम्झाउनु भएको कुराहरू हामी यहाँनिर देख्दछौँ। अनि पहिलो कुरा चाहिँ हामीले हेरिरहेका थियौँ, पहिलो कुरा चाहिँ हामी के देख्दछौँ? साहस, साहसको मूल्य हामी यहाँनिर जब हामी साहस गर्छौँ भनेदेखि, जब हामी पवित्र आत्माको भरिपूरी हामी साहससँग मानिसहरूसँग बोल्छौँ, मानिसहरूलाई सिकाउँछौँ भनेदेखि त्यहाँनिर परमेश्वरले हामीलाई पवित्र आत्माको भरिपूरीमा हामी यो साहस आउँदछ। यदि हामी डर लाग्छ भनेदेखि हामी चाहिँ साहसको मूल्य अथवा जुन साहस परमेश्वरले हामीलाई दिनुभएको थियो, पवित्र आत्माले हामीलाई दिनुभएको थियो, त्यो साहस चाहिँ हामीले प्रयोग गरिरहेको छैन। अनि दोस्रो कुरा चाहिँ येशू ख्रीष्टको अधिकार, ख्रीष्टको अधिकार हामी देख्न सक्छौँ। त्यहाँनिर चाहिँ ख्रीष्टको अधिकार हामी 13 देखि 22 पदहरूमा देख्न सक्छौँ, जहाँनिर चाहिँ त्यो समयमा मानिसहरूले के गरेको थिए, पत्रुसले यूहन्नालाई अझै पनि पक्रिरहेको छ, अझै पनि सोधपुछ गरेर छोडेको छैन, अझै पनि थुनामा छ, पक्रिरहेको छ, उनीहरूले सोधपुछ गरिरहेको छ। तर पनि त्यो समयमा हुन्छ अबदेखि हामी त्यसो भएदेखि यो त हामीले गरेको होइन, येशू ख्रीष्टले गरेको हो, त्यसो भएदेखि अबदेखि हामीलाई छोडिदिनुहोस् भनेर उनीहरू एकदमै डराएर चाहिँ उनीहरूले ती मानिसहरूलाई अथवा पुजारीहरूलाई चाहिँ छोडिदिनका लागि आग्रह गरिरहनु भएको छ। आज बरु साहससँग येशू ख्रीष्टको नाउँमा घोषणा गरिरहेको छ, येशू ख्रीष्टको नाउँमा चाहिँ घोषणा गरिरहेको हामी पाउँछौँ। अब अधिकार, त्यो अधिकार घोषणा गर्ने अधिकार, ख्रीष्टको अधिकार कसरी चाहिँ प्राप्त गरे अनि ख्रीष्टको अधिकारलाई हामी देख्दछौँ। मान्यता प्राप्त रूपान्तरण, ती मानिसहरू चाहिँ रूपान्तरण भएको छ, परिवर्तन भएको थियो। पहिला डराएको थियो। हामी देख्दछौँ येशू ख्रीष्टको गिरफ्तारको समयमा चेलाहरू सबैजना डराएर लुकिरहेको थियो। येशू ख्रीष्ट क्रुसमा टाँगिने बेलामा अथवा येशू ख्रीष्टको लास लिने बेलासम्म मानिसहरू चाहिँ डराएर लुकिरहेको थियो। तब येशू ख्रीष्टको पुनरुत्थान भएपछि पनि चेलाहरू डराएर एउटा कोठामा अनि बसिरहेका थिए। तर त्यो डर लाग्ने मानिसहरू, डराउने मानिसहरू आज किन साहससँग त्यो येशू ख्रीष्टलाई पक्राउने मानिसहरूले पक्रिँदा पनि डर नमानिकन किन घोषणा गरिरहेको छ, येशू ख्रीष्टको नाममा घोषणा गरिरहेको छ भनेदेखि त्यो घोषणा गर्ने अधिकार परमेश्वरले दिनुभयो, पवित्र आत्माले त्यो साहस चाहिँ दिनुभएको थियो। त्यस कारणले उनीहरू घोषणा गरिरहेको छ, उनीहरू चाहिँ रूपान्तरित भएको छ। अब मान्यता प्राप्त रूपान्तरित। त्यो समयसम्म जब येशू ख्रीष्टको साथमा उनीहरू थिए, उनीहरूले पवित्र आत्माको शक्ति पाइरहेको थिएन। तर अहिले चाहिँ उनीहरू के भएको छ? पवित्र आत्माको शक्ति, पवित्र आत्मा उनीहरूको साथमा छ, पवित्र आत्माको शक्ति चाहिँ उनीहरूले पाएको छ। त्यस कारणले उनीहरू चाहिँ एकदमै साहससँग चाहिँ घोषणा गरिरहेको कुराहरू हामी पाउँदछौँ। यसरी नै हामी यहाँनिर देख्दछौँ। अर्को कुरो चाहिँ ख्रीष्टको अधिकार। ख्रीष्टले चाहिँ त्यो अधिकार दिनुभयो, घोषणा गर्ने अधिकार दिनुभयो, निको पार्ने अधिकार दिनुभयो। येशू ख्रीष्टको शिक्षा, वचन प्रचार गर्ने, सुसमाचार घोषणा गर्ने, प्रचार गर्ने अधिकार चाहिँ ख्रीष्टले दिनुभयो। हामी यहाँनिर देख्छौँ ख्रीष्टको अधिकार 13 पददेखि 22 पदसम्म हामी देख्दछौँ। यहाँनिर 13 पदमा यसरी लेखिएको छ, जब तिनीहरूले पत्रुस र यूहन्नाको साहस देखेर यिनीहरू अशिक्षित र साधारण मानिसहरू रहेछन् भनी थाहा पाए, तब तिनीहरू छक्क परे। यी मानिसहरू साधारण मानिसहरू हो, अशिक्षित मानिसहरू पनि हो, थाहा पाए, तर पनि उनीहरू छक्क परे। यी साधारण मानिसहरू, अशिक्षित मानिसहरू किन यसरी घोषणा गरिरहेको छ, किन हामीसँग साहससँग बोलिरहेको छ? यो देखेर चाहिँ ती मानिसहरू, धर्मगुरुहरू, पुजारीहरू, साधुकीहरू चाहिँ एकदमै छक्क परे।
है, उनीहरू साधारण मानिस हो, अशिक्षित हो, लेखपढ छैन, तर पनि यी मानिसहरू एकदमै निराश नभइकन, नडराइकन एकदमै येशू ख्रीष्टको नाम चाहिँ घोषणा गरिरहेको छ। साहस देखेर चाहिँ अधिकारीहरू चाहिँ छक्क परे। यी मानिसहरूको साहस कहाँबाट आयो? हिजोसम्म हामीले लखेट्दा अथवा हामीले थर्काउँदाखेरि थर्किने मानिसहरू थियो, डराउने मानिसहरू थिए। अब उनीहरूको धार्मिक अगुवालाई चाहिँ हामीले मारेका थिए। त्यो समयमा यी मानिसहरू डराएर लुक्न गएका थिए। आज चाहिँ यो मानिसहरू कसरी चाहिँ यसरी हामीसँग बोल्न सक्ने भयो? हामीसँग किन चाहिँ यो मानिसहरूले चाहिँ कसरी चाहिँ बोल्न सक्ने भएको छ? हाम्रो अगाडि किन येशूको नाममा यसरी घोषणा गर्न सक्ने साहस चाहिँ देखेर चाहिँ ती पुजारीहरू चाहिँ छक्क परेको कुराहरू हामी यहाँनिर देख्छौँ। तर ती मानिसहरू हामी जस्तो धार्मिक पनि व्यक्ति होइन भनेर उनीहरूले आफूले आफैलाई चाहिँ धार्मिक ठानिरहेका थिए। उनीहरूले आफैले आफूलाई हामी शिक्षित वर्गको मानिसहरू भनेर मानिरहेका थिए। उनीहरूको तुलनामा चाहिँ ती पत्रुस यूहन्ना चाहिँ अशिक्षित हो, साधारण मानिस हो, तर पनि साहस देखेर चाहिँ धार्मिक अगुवाहरू छक्क परेको कुराहरू हामी यहाँनिर देख्दछौँ। अनि तब तिनीहरू छक्क परेर यिनीहरू येशूको साथमा रहन्थे भन्ने तिनीहरूले थाहा पाए र उनीहरू छक्क परे र यी मानिसहरू कसरी साहससँग बोलिरहेको छ, नडराइकन घोषणा गरिरहेको छ। यी मानिसहरू त येशूको साथमा रहेको कारणले गर्दा यिनीहरू नडराइकन साहसपूर्वक चाहिँ हामीसँग बोल्न सक्ने भएको रहेछ भन्ने कुराहरू पनि थाहा गरे। यी मानिसहरू चाहिँ हामीसँग नडराइकन बोल्नुको पछाडि यी मानिसहरू येशूको साथमा रहिरहने रहेछ, येशूसँगै जिउने रहेछ भनेर चाहिँ उनीहरूले थाहा पाए। त्यसपछि उनीहरूले यो कुरा पनि थाहा पाए, यी मानिसहरू येशूको साथमा रहन्थे भन्ने तिनीहरूले थाहा पाए। तर निको भएको मानिसलाई यिनीहरूसँग उभिरहेको देखेर तिनीहरूले केही बोल्न सकेनन्। उनीहरूसँग ती प्रेरित पत्रुस र यूहन्नालाई चाहिँ उनीहरूले केही भन्न नसक्नुको पछाडि के छ अर्को प्रत्यक्ष प्रमाण के छ भने त्यो लङ्गडो मानिस, जुन लङ्गडो मानिस निको पारेको थियो, निको भएको थियो, त्यो लङ्गडो मानिस चाहिँ यूहन्ना पत्रुससँगै साथमा थियो। त्यस कारणले गर्दा पनि प्रत्यक्ष रूपमा निको भएको व्यक्ति, परमेश्वरको आशिष पाएको व्यक्ति, चङ्गाई पाएको व्यक्ति पनि साथमै भएको हुनाले धार्मिक अगुवाहरूले, जुन पुजारीहरूले पत्रुस र यूहन्नाले अरू केही पनि भन्न सकेन, किनभने प्रत्यक्ष रूपमा निको भएको व्यक्ति उनीहरूले अनि पहिलादेखि लङ्गडो हिँड्न नसक्ने भिख मागेर बसिरहेको व्यक्ति चाहिँ देखेको थियो, तर अहिले निको भएर चाहिँ पत्रुस र यूहन्नासँगै उभिरहेको छ, सँगै हिँडिरहेको छ अनि शिक्षा दिइरहेको छ। त्यो देखेर साथमा भएको कारणले उनीहरूले केही पनि भन्न सकेन। अनि त्यसपछि चाहिँ हामी देख्दछौँ उनीहरू सकेनन्, त्यसैले यिनीहरूलाई महासभाबाट बाहिर जाने आज्ञा दिएर तिनीहरूले यसो भनी आपसमा महत्त्व गरे। अब चाहिँ के गरे भने उनीहरूले पत्रुस र यूहन्नालाई दण्ड दिनका लागि कुनै पनि गल्ती भेटाएन, जुन गल्ती येशू ख्रीष्टमा पनि भेटाएनन्, तर पनि निर्दोष येशूलाई चाहिँ उनीहरूले मारे। तर त्यो अब पत्रुस र यूहन्नालाई पनि महासभामा राखिएको छ पक्रेर, र महासभामा राखिएको छ, सोधपुछ गरेको छ, तर पनि कुनै गल्ती, कुनै दण्ड दिनुपर्ने, सजाय दिनुपर्ने कुनै पनि गल्ती भेटाएन, देखेन। त्यस कारणले गर्दाखेरि चाहिँ अब उनीहरूलाई चाहिँ महासभाबाट बाहिर जाने उनीहरूले मिलेमत्तो गरे, अथवा महासभाबाट यिनीहरूलाई चाहिँ रिहा गर्नुपर्छ, यिनीहरू चाहिँ थुनामा राख्नु हुँदैन, यिनीहरू चाहिँ के भन्छ रिहा गर्नुपर्छ भनेर उनीहरूले सल्लाह गरे। उनीहरू येशूसँग थिए भन्ने महसुस गर्दै अनि ख्रीष्टसँग समय बिताउँदा हाम्रो बोली र बाँच्ने अधिकार अथवा बाँच्ने तरिका चाहिँ फरक हुनुपर्छ, परिवर्तन हुनुपर्छ अथवा परिवर्तन हुन्छ। जब हामी येशूसँग जिउँछौँ, जब हामी येशूको साथमा छौँ अथवा येशूसँगको समय बिताउँछौँ भनेदेखि हाम्रो बोली, हाम्रो वचन, हाम्रो बोली वचन, हाम्रो बानी बेहोरा, हाम्रो जिउने शैली चाहिँ फरक हुनुपर्छ अथवा परिवर्तन हुनुपर्छ र परिवर्तन हुन्छ। येशू ख्रीष्टका चेलाहरू जब येशूसँग हुँदाखेरि, येशूसँग हुँदा र येशूसँग नहुँदा अथवा येशू ख्रीष्टले ती चेलाहरूलाई चेलामा नियुक्ति गर्नुभन्दा अगाडिको जीवनशैली र येशू ख्रीष्टले चेलाको रूपमा स्वीकार गरेको छ, चेला येशू ख्रीष्टको चेला भएर येशूसँगै समय बिताएको जीवन चाहिँ फरक हामी देख्दछौँ, परिवर्तन भएको हामी देख्दछौँ।
त्यसरी नै आज हामी येशूको साथमा हिँड्ने र येशूको साथमा समय बिताउने मानिसहरूको जीवन, बोली, जीवनशैली चाहिँ परिवर्तन हुनुपर्छ र परिवर्तन हुन्छ। यसरी चाहिँ हामी यहाँनिर देख्छौँ। अब ती येशू ख्रीष्टका चेलाहरू पत्रुस र यूहन्नालाई चाहिँ उनीहरूले गल्ती भेटाएनन्, उनीहरू निर्दोष रहेको देख्दछ। अब त्यसपछि उनीहरूले चाहिँ एउटा म्याद दिन्छ अथवा एउटा अल्टिमेटम दिन्छ, येशूको नाउँमा बोल्न र सिकाउन अब बन्द गर्न आदेश चाहिँ दिनुभयो। उनीहरूलाई छोड्न त छोड्यो, सभाबाट, महासभाबाट बाहिर निकालियो। अब के आज्ञा दिनुभयो अथवा के चाहिँ उर्दी दिनुभयो भन्दाखेरि अब तिमीहरू जान सक्छौ, हामीले छोडिदिन्छौँ, एकचोटिलाई हामी छोडिदिन्छौँ, अब उपरान्त तिमीहरूले येशूको नाउँमा बोल्न बन्द गर्नुपर्छ, येशूको नाउँमा शिक्षा दिन छोड्नुपर्छ भने चाहिँ एउटा के भन्छ चुनौतीका साथ चाहिँ के गरेको छ, उनीहरूलाई छोडिदिएको घटना हामी यहाँनिर देख्दछौँ। अब यसपछि चाहिँ अब उनीहरूले तर यो कुरो जनतामा नफैलियोस् भन्ने, अब उनीहरूले चाहिँ के गर्न सक्छ भने चाहिँ यो कुरा चाहिँ अब जनतामा नफैलियोस्, जतिजनाले सुने सुने, जतिजनालाई उनीहरूले प्रचार गरे त्यो सुनेको छ, अब सबै जनताहरूले चाहिँ यो कुरा चाहिँ थाहा नपाओस्, नफैलियोस्। के कुरा थियो भन्दाखेरि येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको हो। पत्रुस र यूहन्नाले त्यही घोषणा गरेका थिए, येशू ख्रीष्ट पुनरुत्थान भएको हो, येशू ख्रीष्टले नै यी लङ्गडो मानिसलाई निको पारेको हो, पवित्र आत्माको शक्तिले नै यी लङ्गडो मानिस चाहिँ निको भएको हो भन्ने कुराहरू यो आश्चर्य काम चाहिँ अब अरू जनताहरूमा चाहिँ नफैलियोस् भनेर उनीहरूले एउटा मुख चाहिँ बन्द गर्न चाहिँ लगाए। छोड्न त छोड्ने, थुनामुक्त त गर्ने, रिहा गर्ने, अनि त्यसपछि रिहा मात्र नगरेर रिहा त गर्ने, अनि उनीहरूलाई चाहिँ अब उपरान्त तिमीहरूले येशूको नाउँमा शिक्षा दिन पाउने छैन अथवा येशूको नाउँमा बोल्न पाइने छैन, येशूको नाउँमा घोषणा गर्न पाउने छैन भनेर चाहिँ चेतावनी दिए। रिहा गरे र चेतावनी दिएर चाहिँ उनीहरूलाई रिहा गरिदिए। अनि येशूको नाममा बोल्न र सिकाउन चाहिँ बन्द गर्नका लागि अनुरोध गरेको छ, आदेश दिएको हामी देख्दछौँ। तर उनीहरूले के गरे भन्दाखेरि यिनीहरूले बोलाएर अब उपरान्त येशूको नाममा नबोल्नु र कुनै शिक्षा नदिनु भने तिनीहरूले आज्ञा दिए, पत्रुस र यूहन्नालाई छोड्न त छोडिदिए, पक्राउबाट त रिहा गरिदिए। उनीहरूले चाहिँ चेतावनीका साथ चाहिँ रिहा गरिदिएको छ। गल्ती गर्नेहरूले चाहिँ अब यस्तो गल्ती नगर भनेर चाहिँ थुनामुक्त गरिदिन्छ। गल्ती चाहिँ अब नदोहोऱ्याऊ, अब सुध्रिनुपर्छ, सुध्रिएर जिउनुपर्छ भनेर सुधारको निम्ति चाहिँ छोडिदिन्छ। तर यहाँनिर चाहिँ गल्ती गरेको छैन पत्रुस र यूहन्नाले चाहिँ अब चाहिँ अझै चाहिँ सिकाएका असल कुराहरू चाहिँ मानिसहरूले थाहा नपाओस्, मानिसहरूले नसिकाओस्, अर्थात् येशूको वचन चाहिँ मानिसहरूले नसिकाऊ, येशूको नाममा घोषणा नगर भनेर चाहिँ उनीहरूलाई चेतावनीपूर्वक चाहिँ अब फेरि पनि यस्तो येशूको नाउँमा घोषणा गर्यो भने, प्रचार गर्यो भने चाहिँ फेरि पनि थुनिदिन्छु, मारिदिन्छु भनेर के के धम्की दियो होला, अथवा यहाँनिर चेतावनी दिएर चाहिँ उनीहरूलाई रिहा गरिदिए। तर विश्वास योग्य इन्कार त्यहाँनिर गर्नुभयो। त्यो आदेश, त्यो चेतावनीलाई चाहिँ पत्रुस र यूहन्नाले त्यहाँनिर पालन गरेन, त्यो आदेशमा उनीहरू डराएन। तर पत्रुस र यूहन्नाले के भन्यो भने 19 पदमा, तर पत्रुस र यूहन्नाले तिनीहरूलाई उत्तर दिए, परमेश्वरको कुरा सुन्नुभन्दा तपाईँहरूको कुरा सुन्नु परमेश्वरको दृष्टिमा ठिक हो कि होइन, तपाईँहरू आफै विचार गर्नुहोस्, किनकि हामीले देखेका र सुनेका कुराहरू हामी नबोली सक्दै सक्दैनौँ। उनीहरूले साहससँग फेरि इन्कार गर्नुभयो के परमेश्वरको कुरा सुन्नु ठिक हो कि मानिसहरूको कुरा सुन्नु ठिक हो? अर्थात् हामीले देखेको कुरा हामी नबोलिकन हामी बस्नै सक्दैनौँ। यो हामीले प्रत्यक्ष रूपमा देखेको कुरा हो, हामीले भोगेको कुरा हो। हामीले देखेको कुरा हामी नबोलिकन हामी बस्नै सक्दैनौँ। अथवा तपाईँहरूको कुरा सुन्नुभन्दा ठिक हो कि येशूको कुरा सुन्नु ठिक हो, त्यो आफै भन्नुहोस्। अथवा मानिसको कुरा सुन्नु ठिक हो कि परमेश्वरको कुरा सुन्नु ठिक हो, त्यो आफै भन्नुहोस् भनेर भन्नुभयो। उनीहरू चाहिँ एउटा साहसपूर्वक चाहिँ यहाँनिर इन्कार गरेको छ। हामीले देखेको कुरा हामी नबोलिकन, प्रचार नगरिकन, मानिसहरूलाई घोषणा नगरिकन, नसिकाइकन हामी बस्न सक्दैनौँ। हामीले देखेको कुरा हामी नबोलिकन हामी बस्न सक्दैनौँ भनेर ती धर्मगुरुहरूलाई बताउनु भयो।
यसरी चाहिँ उनीहरूले विश्वास योग्यका साथ चाहिँ ती आदेशलाई, चेतावनीलाई चाहिँ इन्कार गरेर अब पत्रुस र यूहन्नाले चाहिँ घोषणा गर्छ कि मानिसहरूको भन्दा परमेश्वरको आज्ञा पालन गर्नुपर्छ, देखेका र सुनेका कुराहरू बोल्न बन्द गर्न अस्वीकार गरिएको छ। आज हामी पनि देखेका र सुनेका भोगेका कुराहरू बोल्न बन्द चाहिँ हामी बन्द गर्न अस्वीकार गर्नुपर्छ। आज हामी येशूको नाममा हामी यसरी विश्वास गर्दै गर्दाखेरि हामीले थुप्रै कुराहरू सामना गरेका छौँ। यस्तो चेतावनी त हामीलाई कति आयो आयो। हामी प्रत्येक विश्वासीहरूले यस्तो चेतावनीहरू परिवारले दिएका चेतावनी, समाजले दिएका चेतावनी अथवा दण्ड, सबै कुराहरू चाहिँ भोगिआएको छ। त्यस कारणले ती दण्डका कुराहरू, चेतावनीका बावजुद पनि हामीले पाएको आशिष, हामीले देखेको कुरा, हामीले सुनेको कुरा, हामीले बुझेको कुरा, अर्थात् परमेश्वरको सत्य वचन, येशूको सत्य शिक्षालाई हामीले इन्कार गर्न सकेनौँ। पत्रुस र यूहन्नाले पनि त्यो समयका धर्मगुरुहरूले अब चाहिँ तिमीहरूले येशूको नाममा सिकाउन पाउँदैन भनेर मानेको भएदेखि, डराएको भएदेखि चाहिँ ती 5000 जति विश्वासीहरू भएको थियो त्यो 5000मा सीमित हुन्थ्यो। केही समयपछि त्यो 5000 पनि सेलाउँदै जान्थ्यो, घट्थ्यो, विश्वासी अथवा परमेश्वरको राज्य फैलिँदैन थियो। आज हामीले येशू ख्रीष्टलाई चिन्न पाउँदैन थियो, तर पत्रुस र यूहन्नाले साहसपूर्वक हामीले देखेको कुरा, हामीले सुनेको कुरा चाहिँ हामी नबोलिकन बस्न सक्दै सक्दैनौँ। हामी चाहिँ बोल्नै पर्छ। हामीले पाएको शिक्षा हामीले सिकाउनै पर्छ। येशू ख्रीष्टको बारेमा हामीले दिनु वचन सिकाउनै पर्छ, सुसमाचार सुनाउनै पर्छ। हामी नसुनाइकन हामी बस्न सक्दैनौँ भनेर चाहिँ एकदम विश्वासको साथ उनीहरूले प्रचार गरे, सिकाए र यसरी विश्वासको सङ्ख्या बढ्दै गयो। आज परमेश्वरको वचन चाहिँ यरूशलेमबाट यहुदासम्म, समरियादेखि विश्वभरिका कुना कुनामा, पृथ्वीको कुना कुनामा परमेश्वरको वचन पुगेको छ, मण्डली स्थापना भएको छ। अनि यहाँनिर हामी देख्दछौँ। अनि त्यो समयका प्रेरितहरूको योगदान हामी देख्दछौँ। अनि त्यस समय अनि हामी देख्दछौँ आज हामी पनि ख्रीष्टसँग समय बिताउँदाखेरि र हामीले देखेका कुराहरू मानिसको आज्ञा पालन गर्नुभन्दा पनि हामी परमेश्वरको आज्ञा पालन गर्नुपर्छ। मानिसहरूको यो भन्दै गर्दाखेरि मानिसको कुरा नसुन्ने भन्ने होइन, तर हामीले मानिसको कुरालाई भन्दा परमेश्वरको कुरालाई, परमेश्वरको आज्ञामा चाहिँ हामी आज्ञाकारी हुनुपर्छ। यसरी चाहिँ अब यो बोल्न छोड्दै छोड्दैन भनेर यहाँनिर येशू ख्रीष्टका चेलाहरू पत्रुस र यूहन्नाले बताउनु भयो, हामीले देखेका, हामीले सुनेका, हामीले जानेका कुराहरू हामी नबोलिकन हामी बस्न सक्दैनौँ, हामी बोल्छौँ भनेर भन्नुभयो। अनि त्यसपछि चाहिँ अब के भएको छ भन्दाखेरि हामी देख्दछौँ, त्यसपछि चाहिँ अब अस्वीकार गर्नुभयो। अनि त्यसपछि चाहिँ यहाँनिर प्रार्थना गर्नुभयो। अब चाहिँ हामी के देख्दछौँ? प्रार्थनाको शक्ति। यतिखेर यूहन्ना र पत्रुस महासभामा छ, उनीहरूले चेतावनी दिनुभएको छ। त्यसपछि अब प्रार्थनाको शक्ति हामी देख्दछौँ 23 पददेखि 31 पदसम्ममा। पवित्र आत्माको शक्ति र पवित्र आत्माको काम, पवित्र आत्माको साहसलाई हामी देख्दछौँ। जब विश्वासीहरू प्रार्थना गर्नका लागि छुटकारा पाएर तिनीहरू आफ्ना साथीहरूसँग आए, अनि त्यसपछि उनीहरूले छोडिदिए, चेतावनी दिएर चाहिँ पत्रुस र यूहन्नालाई धर्मगुरुहरूले रिहा गरिदिए। अनि त्यसपछि उनीहरू आफ्ना साथीहरूसँग आए, साथीहरूसँग भेला भए। अनि ती मानिसहरू छुटकारा पाएर तिनीहरू आफ्ना मानिस साथीहरूसँग आएर मुख्य पुजारीहरू र धर्मगुरुहरूले भनेका सबै कुराहरू उनीहरूलाई बताइदिए। हामी 21-23 पदमा हामी त्यही कुराहरू पाउँदछौँ। यूहन्ना र पत्रुसले छुटकारा पाए, त्यसपछि आफ्नो साथीहरूसँग आएर हामीलाई यो धर्मगुरुहरूले यो भनेका थिए, यस्तो भनेका थिए, यस्तो गरेका थिए, हामीले यो उत्तर दिए, प्रश्न यो गरेका थिए, हामीले यसरी उत्तर दिए भनेर साथीहरूसँग चाहिँ आफ्नो भलाकुसारी गर्नुभयो, बताइदिए। जब तिनीहरूले यो सुने तब तिनीहरूले एकसाथ परमेश्वरसित आफ्ना स्वर उचाली भने, हे प्रभु, जसले स्वर्ग, पृथ्वी, समुद्र र तिनमा भएका यावत थोक बनाउनु भयो, जसले पवित्र आत्माद्वारा आफ्ना सेवक हाम्रा पुर्खा दाउदका मुखबाट भन्नुभयो, अनि जातिहरू किन झोकिए र मानिसहरूले व्यर्थका कुराहरू किन कल्पना गरे? परमप्रभुको विरुद्धमा र उहाँका अभिषिक्त जनको विरुद्धमा पृथ्वीका राजाहरू खडा भए र शासकहरू एकसाथ भेला भए।
यसरी चाहिँ राजाहरू, पृथ्वीका शासकहरू, मानिसहरूको शासकहरू भेला भएर राजा अथवा परमेश्वरको चाहिँ विरुद्धमा खडा भएको कुराहरू हामी देख्दछौँ। अनि यसरी चाहिँ उनीहरू मण्डलीमा फर्के है, रिहा भएपछि मण्डलीमा फर्के, आफ्ना मानिसहरूसँग फर्के, हिरासतबाट मुक्त भए। प्रेरितहरू धम्कीहरू रिपोर्ट गर्न र सहयोग खोज्न चाहिँ आफ्नो समुदायमा फर्कन्छन्, आफ्नो मण्डलीमा फर्कन्छन्। आज हामी पनि कुनै पनि अनि कुराबाट हामी फर्किन्छौँ, मण्डलीमा फर्किन्छौँ। त्यसपछि परमेश्वरको सार्वभौमिकतालाई हामी ध्यान केन्द्रित गर्छौँ। परमेश्वर हामी देख्दछौँ 24 पदले हामीले बताउँदछ, जब तिनीहरूले यो सुने तब तिनीहरूले एकसाथ परमेश्वरलाई आफ्ना स्वर उचाले भने, हे प्रभु जसले स्वर्ग, पृथ्वी, समुद्र र तिनमा भएका यावत थोक बनाउनु भयो। सार्वभौम परमेश्वर नै सबै कुराभन्दा सबैभन्दा शक्तिशाली, सबैभन्दा महान परमेश्वर हुनुहुन्छ। सबै पृथ्वीका सबै थोकहरू परमेश्वरले बनाउनु भयो। अनि परमेश्वर चाहिँ सबैभन्दा शक्तिशाली परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू उनीहरूले परमेश्वरको सार्वभौमिकतालाई ध्यान केन्द्रित गरे। सृष्टिकर्ताको रूपमा परमेश्वरलाई प्रशंसा गर्दै र मानव विरोधले उहाँको पुनर्निर्धारित योजनालाई विफल पार्न सक्दैन भन्ने कुरा स्वीकार गरेको कुराहरू पनि हामी पाउँदछौँ। हामी भजन सङ्ग्रह 2:1 र 2 पदमा पनि हामी यही कुराहरू पाउँदछौँ। जब दाउदले हामी आज प्रेरितको 4 अध्यायको 25 र 26 पदमा जुन दाउदले घोषणा गरेको थियो, राजाको सामुने चाहिँ मानिसहरूको शासकहरू, राजाहरू खडा हुनेछ, पृथ्वीका राजाहरू खडा भएर शासकहरू एकसाथ भेला हुनेछ भनेर यसरी चाहिँ दाउदले भनेका थिए। त्यसरी नै आज परमेश्वरको राज्य रोक्नका लागि, परमेश्वरको जनहरूलाई रोक्नका लागि पृथ्वीका शासकहरू, मानिसहरूको शासकहरू चाहिँ भेला भयो, तर पनि रोक्न सकेन र परमेश्वरको योजनालाई विफल पार्न खोजे, तर पनि सकेन, विफल पार्न सकेन। र यसरी चाहिँ यो कुराहरू चाहिँ विफल पार्न सक्दैन भन्ने कुरा चाहिँ स्वीकार गर्नुभयो। यहाँनिर अब मानिसहरूलाई परमेश्वरको योजना रोक्न सक्दैन, योजनालाई विफल पार्न सक्दैन, परमेश्वरको राज्यलाई रोक्न सक्दैन र छेक्न सक्दैन। परमेश्वरको राज्य बढ्छ, परमेश्वरको योजना अनुसार परमेश्वरको राज्य बढ्दै जान्छ, परमेश्वरको काम हुँदै जान्छ। यहाँनिर अर्को कुरा चाहिँ के दिनुभएको छ भन्दा यहाँनिर एउटा अनुरोध यहाँनिर हामी देख्दछौँ। अब हे परमप्रभु, तिनीहरूका धम्कीमाथि नजर गर्नुहोस्। यहाँनिर परमेश्वरसँग अनुरोध गर्नुभयो। अब त्यो चेलाहरूले परमेश्वरसँग अनुरोध गर्नुभयो। मानिसहरूले जुन धम्की दिएका थिए, जुन चेतावनीका साथ उनीहरूलाई छोडेका थिए, ती चेतावनी र धम्की पूर्ण कुराहरूलाई अब परमेश्वरसँग अनुरोध गर्नुभयो, परमेश्वरसँग प्रार्थना गर्नुभयो। तिनीहरू के अनुरोध गर्नुभयो भन्दाखेरि ती मानिस चेलाहरूले प्रार्थना गर्नुभयो, तर उनीहरूले आफ्नो सजिलो बाटोको लागि र दुःख हटाउनको लागि प्रार्थना गरेनन्। हामीलाई यी मानिसहरूले दुःख दिइरहेको छ, यो दुःख चाहिँ हामीबाट हटाइदिनुहोस् अथवा हामीलाई चाहिँ सजिलो बाटो दिनुहोस्, हामीलाई चाहिँ यसरी मानिसहरूले दुःख नदिने, सतावट नदिने बाटो चाहिँ हामीलाई दिनुहोस् भनेर ती चेलाहरूले प्रार्थना गरेनन्। उनीहरूले त बरु तिनीहरू उहाँको वचन बोल्न निरन्तर साहसको लागि चाहिँ प्रार्थना गर्नुभयो। उहाँले सजिलो बाटो देखाइदिनुहोस्, हामीलाई दुःख नल्याइदिनुहोस् भनेर उनीहरूलाई प्रार्थना गरेर, बरु हामी चाहिँ जस्तोसुकै अप्ठ्यारो परिस्थितिहरू आए तापनि परमेश्वरको वचन निरन्तर साथ बोल्न चाहिँ हामीलाई साहस दिनुहोस् भनेर चाहिँ उनीहरूले परमेश्वरसँग प्रार्थना गर्नुभयो। परमेश्वरले चमत्कारी चिन्हहरूद्वारा अघि बढुन् भनेर चाहिँ प्रार्थना गर्नुभयो। हामी परमेश्वरको वचन साहससँग प्रचार गर्न सकौँ र परमेश्वरले हाम्रो बिचमा चमत्कारी चिन्हहरू दिनुहोस् भनेर का साथ चाहिँ उनीहरू प्रार्थना गरेको कुराहरू हामी पाउँदछौँ। है, अर्को कुरा हामी के पाउँदछौँ, 31 पदमा हामी अलौकिक प्रतिक्रिया, आत्मिक प्रतिक्रिया। तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प भयो र तिनीहरू सबैजना पवित्र आत्माले भरिएर तिनीहरूले साहससित परमेश्वरको वचन बोले। उनीहरूले के प्रार्थना गरेका थिए? बरु साहससँग हामी परमेश्वरको वचन प्रचार गर्न सकौँ, परमेश्वरको वचन बोल्न सकौँ भनेर प्रार्थना गरेको थियो। र प्रार्थनाको शक्ति हामी यहाँनिर देख्दछौँ, अलौकिक प्रतिक्रिया हामी देख्दछौँ, आत्मिक प्रतिक्रिया, हामी परमेश्वरको आत्मिक प्रतिक्रिया हामी मानिसहरूले पाएको हामी देख्दछौँ। जब उनीहरूले प्रार्थना गरे, प्रार्थना गरिसकेपछि त्यहाँनिर के भएको छ? आत्मिकी अलौकिक शक्ति। प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प भयो, हल्लियो, थरथर कामियो, कापियो, अनि कम्प आयो, हल्लियो, अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए। प्रार्थना गर्न त्यहाँनिर जतिजना भेला भएका थिए, सहभागी थिए, सबैजना के भयो? पवित्र आत्माले भरिए। उनीहरूमा फेरि पवित्र आत्मा उपस्थित भएर तिनीहरू साहससित परमेश्वरको वचन बोल्न थाले। यसरी चाहिँ हामी आज साँच्चै नै हामी परमेश्वरको वचन बोल्दै गर्दा, परमेश्वरसँगको वचन अथवा परमेश्वरको गवाही, हाम्रो जीवन गवाही, हाम्रो विश्वासको गवाही दिँदै गर्दाखेरि, विश्वासी जीवन जिउँदै गर्दाखेरि, परमेश्वरको वचन हामी प्रचार गर्दै गर्दाखेरि, सुसमाचार प्रचार गर्दै गर्दाखेरि हामीलाई पनि यस्ता किसिमका चेतावनीहरू आउँछ, यस्ता किसिमका चुनौतीहरू आउँछ। त्यसको लागि चाहिँ आजको वचनले हामीलाई कसरी हामी चाहिँ तयारी अवस्थामा रहने, त्यो समयका चेलाहरूलाई मात्र होइन, धर्मगुरुहरूले पक्रेको समातेको, आजको विश्वासीहरूलाई पनि धर्मगुरुहरूले समात्छ, संसारका शासकहरूले, संसारका अभियन्ताहरूले, संसारका विभिन्न किसिमका समुदाय प्रतिनिधित्व गर्ने व्यक्तिहरूले आज विश्वासीहरूलाई समात्छ, पक्रिन्छ। संसारका मानिसहरूका शासकहरूले पक्रिन्छ। विश्वास गरेको कारणले, परमेश्वरको वचन प्रचार गरेकै कारणले मानिसहरूले पक्राउ गर्छ, हामीलाई समात्छ, चेतावनी दिन्छ, धरपकड गर्छ। त्यस्तो अवस्था आइहाल्यो भने हामी कसरी सतर्क भइने, हामी कसरी तयारीमा जिउने भन्ने कुराहरू आज हामीलाई विशेष गरेर यसले चाहिँ उत्प्रेरणा दिन्छ। हामी विश्वासीहरूलाई कसरी हामी दुःख आइपर्दा, सतावट आइपर्दा हामी कसरी सतावटको बिचमा पनि हामी कसरी सामना गर्ने, हामी के कुरामा चाहिँ हामी अडिग रहने, साहस हुने, त्यो साहसको बावजुद पवित्र आत्माको भरिपुरीमा हामी कसरी चाहिँ परमेश्वरको वचनमा अडिग रहने भन्ने कुराहरू आज हामीलाई सिकाउँदछ। आज हामीहरू बिचमा, हाम्रो जीवनमा पनि यस्तै किसिमका अप्ठ्यारो परिस्थितिहरू आउँछ। त्यसको बावजुद आज हामी कसरी तयारी रहने भन्ने कुराहरू आज हामीलाई यो आजको वचनले सिकाउँदछ। आज मानिलिउँ हामी आफैलाई पत्रुस र यूहन्ना जस्तै हामी पनि कुनै ठाउँमा वचन प्रचार गर्दै गए। त्यो समयमा त्यहाँका समुदायका धार्मिक अगुवाहरूले, सामाजिक अभियन्ताहरूले हामीलाई समात्यो। कसको नाउँमा, कसले पठाएको, कसको शक्तिमा चाहिँ यो सुसमाचार सुन्दैछ, घर घरमा सुनाउँदैछ, मानिसहरूलाई भेटेर सुनाउँदैछ भनेर हामीलाई पक्रिन सक्छ, पक्राउ गर्न सक्छ। आज हामी यूहन्ना र पत्रुसको ठाउँमा हामी एकछिन हामी अनुभव गरौँ, मनन गरौँ। यदि हामीलाई पनि कसैले आज आएर यो ठाउँमा किन सङ्गति गरेको हो, यो ठाउँमा सङ्गति गर्न पाइँदैन, विश्वासी हुन पाइँदैन, यसरी स्वतन्त्र रूपमा परमेश्वरको उपस्थितिमा अथवा परमेश्वरको महिमा गर्न पाउँदैन भनेर कसैले धरपकड गर्यो भने, समात्यो भने, पक्रिहाल्यो भने हामी कसरी आफूलाई तयारी रहने भन्ने कुराहरू चाहिँ आज हामीलाई तयारी रहनका लागि यसले चाहिँ ठुलो पाठ सिकाउँदछ। त्यसको लागि चाहिँ आज हामी यो विश्वासीहरू, हामी मण्डली चाहिँ कसरी यस्तो चुनौतीको बावजुद पनि हामी आफैले आफूलाई कसरी तयारी रहने भन्ने कुराहरू हामी समस्या आइसकेपछि मात्रै समाधान खोज्ने होइन कि वचनले, बाइबलले अथवा पवित्र धर्मशास्त्रले, वचनले चाहिँ हामीलाई समस्या आउनु पूर्व नै हामी सावधानी हुनुपर्ने कुराहरू पनि सिकाउँदछ। समाधानका बाटोहरू अपनाउनु पर्छ भन्ने कुराहरू पनि सल्लाह दिन्छ र परमेश्वरको वचनले यी कुराहरू सिकाउँदछ। आज हामी मण्डलीसँग, धार्मिक अधिकारीहरूसँगको मुठभेडमा भनौँ या विवाद भएमा हामी के कुराहरू कसरी चाहिँ हामी सामना गर्न सक्छौँ, त्यो कुराहरू चाहिँ आज हामी देख्न सक्छौँ। र त्यो कुराहरू आज हामी साहससँग परमेश्वरको वचनलाई हामी कसरी निर्धक्कसँग मानिसहरूलाई बाँड्ने, मानिसहरूलाई बताउने र मानिसहरूको प्रत्युत्तर हामीले कसरी दिने भन्ने कुराहरू पवित्र आत्माले भरिपूर्ण मानिसहरूले सही तरिकाले एउटा नैतिकतामा रहेर एउटा बुद्धिमानीपूर्वक चाहिँ परमेश्वरको वचनद्वारा चाहिँ उत्तर दिँदछ र उत्तर साहस परमेश्वरले नै दिनुहुन्छ भन्ने कुराहरू आजको वचनबाट हामी यी कुराहरू सन्देश चाहिँ प्राप्त गर्न सक्छौँ। हुन्छ।